एसईईको उत्तर पुस्तिका परीक्षण गर्न गएनन् शिक्षक, नतिजा ढिलो हुने। दर्शकबिन, शिक्षक तथा कर्मचारीहरूको आन्दोलनका कारण माध्यमिक शिक्षा परीक्षा एसईईको उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुने भएको छ। परीक्षा नियन्त्रक गणेश भट्टराईका अनुसार उत्तर पुस्तिकाहरू परीक्षण केन्द्रमा राखिएको छ, तर शिक्षकहरू कापी जाँच्न गएका छैनन्। उत्तर पुस्तिका परीक्षण केन्द्रमा पुगेको छ, शिक्षक कुरिरहेका छौँ, परीक्षा नियन्त्रक भट्टराईले भने। उत्तर पुस्तिका परीक्षण शिक्षकहरूले गर्ने काम हो, अरूले गर्न पनि मिल्दैन। उत्तर पुस्तिकासँग विद्यार्थीको भविष्य जोडिएको बताउँदै उनले शिक्षकहरू छिट्टै कपी जाँच्न आउने विश्वास व्यक्त गरे। शिक्षकहरू छिट्टै फर्किनुहुन्छ भन्ने विश्वास रहेको छ, उनले भनेका छन्। एसईई परीक्षा गत 7 चैत्रदेखि सञ्चालन भएको थियो। परीक्षामा नियमिततर्फ 4,31,466 र ग्रेड वृद्धितर्फ 67,715 गरी जम्मा 4,99,183 विद्यार्थीहरू समावेश रहेका छन्। राष्ट्रिय परीक्षा बोर्डले एसईईको नतिजा असार पहिलो साता सार्वजनिक गर्ने तयारी गरेको थियो, तर शिक्षकहरूको आन्दोलनका कारण उत्तर पुस्तिका परीक्षणमा ढिलाइ हुँदा नतिजा प्रकाशन पनि ढिलो हुने भएको छ। शिक्षक कर्मचारी मैत्री विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै शिक्षक महासंघले 20 चैत्रदेखि काठमाडौँमा केन्द्रित आन्दोलन गरिरहेको छ। विद्यालयमा हडताल गरेर शिक्षक कर्मचारीहरू आन्दोलनमा उत्रिँदा सरकारी विद्यालयहरूमा नयाँ भर्ना अभियान रोकिएको छ। वार्षिक परीक्षाको नतिजा प्रकाशन, एसईईको उत्तर पुस्तिका परीक्षण लगायतका सम्पूर्ण शैक्षिक गतिविधिहरू पनि प्रभावित भएको छ। मंगलबार बेलुका बसेको मन्त्री परिषद बैठकले शिक्षक कर्मचारीहरूका माग पूरा गर्ने प्रतिबद्धता जनाउँदै आन्दोलन त्यागेर विद्यालय फर्किन आग्रह गरेको थियो। साथै शिक्षकहरूका माग समेत सम्बोधन गर्न भन्दै वैशाख 12 गतेदेखि संसदको बर्खे अधिवेशन आह्वानका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको थियो। तर सरकारबाट पटक पटक उदारो आश्वासन पाउँदै आएको भन्दै शिक्षक महासंघले भने शिक्षा ऐन जारी नभएसम्म आन्दोलन नरोक्ने जनाएको छ। महासंघकी सह अध्यक्ष एवं आन्दोलन परिचालन कमिटिको संयोजक नानुमाया पराजुली ऐन जारी हुने ग्यारेन्टी नभएको बताउँछिन्। ऐन जारी गर्ने भन्नुभयो, तर गर्नुहुन्न अथवा गर्नुहुन्छ थाहा छैन। विषयगत समितिको सभापति टुङ्गो लगाउन अझै 1.5 महिना लाग्छ भन्नुहुन्छ। उनले शङ्का व्यक्त गर्दै भनिन्, सरकार ठिक्क पारेर अधिवेशन बोलाउने, तर यो अधिवेशनमा पेश हुन्छ भन्ने ग्यारेन्टी छैन। आन्दोलनको नेतृत्व गरिरहेको महासंघले आन्दोलन निर्णायक मोडमा पुगेको भन्दै थप शिक्षक कर्मचारीहरूलाई काठमाडौँमा केन्द्रित भएर आन्दोलन चर्काउन आह्वान पनि गरेको छ। आन्दोलनको टुङ्गो नलागे माध्यमिक शिक्षा परीक्षाको नतिजाका साथै कक्षा 12 को परीक्षा पनि प्रभावित हुने निश्चित जस्तै छ।